हेलो गाइस, अहिले चाहिँ हामी यहाँ घुम्न जाँदैछौँ आज इभिनिङ टाइममा होइन। इभिनिङ टाइम भइरहेछ नि, हाम्रो साथीहरू चाहिँ आउँदैछ उता भनेर। अब चाहिँ हामी चाहिँ इभिनिङमा घुम्न जाँदैछौँ अनि कहाँ जान्छौँ होइन, त्यो चाहिँ लास्टमा तपाईँले हेर्नु होला होइन। थम्बनेलमा पनि देख्नुहुन्छ, त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ तपाईँले। अब चाहिँ हामी जाँदैछौँ, हाम्रो यहाँ साथीहरू आइसक्यो दुईजना। हामी पछि पछि, तिमीहरू अगाडि अगाडि हिँड। ल, हाम्रो सागरजी चाहिँ मसँग हिँड्छ अरे, जता पनि जाने अरे घुम्नु। अब हाम्रो डिसिजन भएको छैन होइन। लास्टमा अब तपाईँ थम्बनेल हेर्नु होला, थम्बनेलबाट थाहा पाउनुहुन्छ होइन हामी कहाँ जाँदैछौँ भनेर। उता जानु त, दर्शन गर्नु पऱ्यो, घर जाने भए दर्शन गरेर जानुपर्छ क्या। घर जाने आँटेको दर्शन गरेर जानु पऱ्यो नि, यसो आशीर्वाद लिएर जानुपर्छ। मन्दिरहरू यसो धाउनु पर्छ नि होइन। सरप्राइज राख्नु भनेको कहाँ जाने कि कहाँ जाने भनेर सोल्टाहरूले अब तपाईँले थाहा पाउनु भयो अगाडि होइन, फेरि अगाडि थाहा पाउने मजा आउँदैन नि त कहाँ जाँदैछ भनेर। त्यही पनि थम्बनेलमा तपाईँले देख्न सक्नुहुन्छ होइन, त्यो अब थम्बनेलमा हाम्रो थाहा पाइहाल्नुहुन्छ तपाईँले। हेलो गाइज, हामी चाहिँ अहिले गइरहेको छौँ कासन मन्दिर दर्शनको लागि। आज चाहिँ यसो फ्रेस हुनु मन लागेको, धेरै कति ड्युटी गर्नु होइन, कहिलेकाहीँ चाहिँ यसो घुम्न जानुपर्छ भनेर अनि सोचेर हामी अब जाँदैछौँ। अगाडि दुईजना हाम्रो साथीहरू छन्, धनकुमार र दिप लामाजी, र उहाँहरूसँगै हामी पनि जाँदैछौँ। किनभने म घर जाँदैछु नि त, नेपाल घर जाँदैछु अब 2-4 दिन पछाडि। त्यो भएर यसो दर्शन गरिराख्नु भगवान्को होइन, आशीर्वाद पनि लाग्छ नि त भन्ने सोचाइले चाहिँ अब गएको हामी चाहिँ होइन। अब त्यही पनि अब यसो फ्रेस पनि हुने होइन, भगवान्को दर्शन पनि गरौँ, आशीर्वाद पनि लिइराखौँ भन्ने सोचाइले चाहिँ म पुरा गइरहेको छु क्या एकदमै। अनि त्यही अनुसार चाहिँ भगवान्ले पनि साथ दिइरहेछ भनौँ न। भगवान्को दर्शन गरिरहेको छु नि त म। अब तेरो कोठाभरि भगवानै भन्नु म फोटो राख्छु होइन, तेरो भगवान्ले मलाई साथ पनि दिइरहेछ आजसम्मको दिनसम्म चाहिँ होइन। भगवान्ले राम्रोसँग बचाइरहेछ भनौँ न, राम्रो जति जे राम्रो भगवान्को हातले गर्दा नि राम्रो भइरहेछ। बाटो चाहिँ कता हो, यता हो कि उता हो? जाँदा यो बाटो पनि पुग्छ होइन, तर अर्को बाटो हो नि त मेन त, यही बाटो हो। ल यताबाट जाउँ त। अब यत्रो आफ्नै एरिया हो, कति वर्ष यहाँ बसेको तर पनि त्यति घुमिएको छैन नि त, कताबाट कता काटिने हो थाहै छैन होइन। अब यताबाट जाउँ न तल, अब यहीँबाट तल मोड्यौँ। यो बाटो त पेट्रोल पम्प रहेछ नि त यहाँनिर, यहाँ पेट्रोल पम्प हो र। अस्ति मैले आएको यही हो क्या पेट्रोल पम्प त, यो जस्तो छ अहिले। हिजो आएको थिएँ म पेट्रोल पम्प भन्नु लागि। अगाडि पुलिस हिँड्दैछ हो, अलिक बिस्तारै रोकेर हिँड्नुपर्छ जस्तो गाडी चाहिँ, पुलिससँग बचेर हिँड्नु पऱ्यो नि त। पुलिस हिँड्दैछ, पुलिस राम्रोसँग हिँड्नु ल। यहीँदेखि अगाडि जान्छ होला सायद, तर अर्को रुटबाट जाने कि कुनबाट जाने हामी? ल हिँड, कुन बाटो हो? यता हो, यतै जाउँ ल। हाम्रो कासन मन्दिर, अब मन्दिर त बिहान बिहान जान्छ, तर हामी चाहिँ बेलुका जान्छौँ क्या नाइट टाइममा। यसो शीतल पनि हुन्छ नि त गर्मीको मौसममा होइन, यसो बाइकमा राइड गर्नु लागि एकदमै राम्रो हुन्छ शीतल। अब कति रुममै बस्नु, ड्युटी गर्दै बस्नु होइन, गुमुक्का हुन्छ नि त। यसरी कहिलेकाहीँ यात्रा गरेर चाहिँ रमाइलो पनि हुन्छ, आफूलाई फ्रेस पनि फिल हुन्छ होइन। त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। अब बाटो चाहिँ कता हो कता हो नि, खोइ तल्लोबाट जानुपर्छ होला। खोइ साथी पर्खेको, साथी नै आएन खोइ। हामी अहिले त्यही भएर
ओ my God, दामी डाँडा रहेछ त यार।
दामी छ नि डाँडा त,
त्यहाँमाथि रोड गएको छैन होला है?
त्यहाँमाथि रोड छैन हौ।
रोड गएको छ, रोड छ।
साथी नै आइपुगेको जस्तो छ। अब गाइज कस्तो लागिरहेछ होइन, अब यस्तो मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला होइन। यसै कहिलेकाहीँ यसो मनोरञ्जन भिडियोहरू लाउने गर्छु, डेली चाहिँ मैले लाउनु पाएको छैन होइन अहिले लेटेस्ट भन्दाखेरि। अब त्यो कहिलेकाहीँ चाहिँ अब लाउने गरिरहेको छु होइन। ओ my God, यता पनि होइन रहेछ त यार, यो पनि हुन त यही होला होइन। ए जताबाट जानुहुन्छ बाइक जहाँ पनि छिरिहाल्छ। अब यहाँदेखि यताबाट जाने हो कि रोड त सक्यो, अब कच्ची बाटोबाट जाने, यो बाटो त। अनि गाइज बल्लले हामी चाहिँ यता भित्र पसिसक्यौँ, बाटै नभेटेर क्या। यता आउने बाटो 4-5वटा छ, कता कुन बाटो बाटो हो क्या, त्यही भएर कन्फ्युज, एउटा मात्रै बाटो भए पो आउनु नि, जताततै बाटै बाटो छ, त्यही भएर चाहिँ अलिक कन्फ्युज भएर क्या हामीले थाहा नपाएको। अब हामीले अब मन्दिर परिसरमा हामी पस्न आँटिसक्यौँ। हाम्रो यो चाहिँ मेन गेट हो होइन, यो चाहिँ मेन गेट हो। अब हाम्रो जुन उकालोमा सरर जानुपर्ने
हेलो गाइस,
हाम्रो गाइजहरू यहाँ ताल हो, यहीँ छेउमा ताल थियो, तर यहाँ चाहिँ पानी सुकेर खतम भएर छन्। अब हामी चाहिँ उकालोमा जाने हो होइन। उकालोमा, यो उकालोमा एकदम दुःख भएको छ क्या म, त्यही भएर कुदाउनु मन लागेको छ नि। पहिला हामी साइकलमा त उकालोमा चढ्नै नसकेको क्या, उकालोदेखि माथि झर्दा पनि ब्रेक नलागेको क्या, त्यही भएर चाहिँ अब यही बाटो हो क्या हामीले दुःख पाएको चाहिँ। एकदम हल्ला गरेर यहाँ चाहिँ बाइकलाई उकालोमा साह्रै पऱ्यो होला क्या, त्यही भएर उकालो बाटो मैले कुदाएको छुइनँ नि त, त्यही भएर उकालो बाटोमा अलिकति कस्तो हुन्छ भन्ने अनुभव पनि हुन्छ नि त यहाँ उकालोमा कुदाए चाहिँ। किनभने म बस्ने ठाउँमा सबै प्लेन प्लेन एरिया छ होइन, त्यस्तो उकालोको अनुभवै लिएको छैन, कतिमा गियरमा चलाउने त्यो पनि त्यति थाहा छैन क्या मलाई, त्यही भएर चाहिँ उकालो ड्राइभिङ पनि मजा हुँदो रहेछ। यहाँ हामी साइकल ब्लग बनाएको थियौँ हामीले यहाँनिर होइन, ए साइकलमा तबदेखि ठेल्दै ठेल्दै ल्याएको थियौँ हामीले त्यति बेला। हामी चाहिँ अब मन्दिर, मेन मन्दिर छेउमा आइसकेको छौँ। यहाँ हेर्नु दर्शन, बेलुका पनि दर्शन त हुँदो रहेछ, किनभने यहाँ बाइकहरू राखिरहेछ नि त, भनेपछि मान्छेहरू आएकै छ भन्नुपर्छ। अब हामी यहीँदेखि ओह्रालो जाने होला, तर गणेश भगवान् हेरेर आउनुपर्छ, जाउँ गणेश भगवान्सँग घुमेर आउनुपर्छ। गणेश भगवान्, गणेश भगवान्, गणेश भगवान् चाहिँ हेर्नुपर्छ मेन होइन।
हजुर
अनि त्यहाँदेखि अनि यहाँ हेर्नु चहल पहल त निकै छ मार्केटमा है। अब यहाँ अलिक बचेर हिँड्नुपर्छ नि त यस्तोमा होम्समा क्या। फेरि यो हो तपाईँहरूलाई अब फुल बजार त सकिएन खिच्नु होइन, त्यही पनि अब सर्टकट यहाँनिर हेर्नुहोस्, टावै टावै यता हात्तीहरू भयो, यता शनिदेवको मन्दिर भयो, दर्शन हामीले गरिसकेका छौँ दर्शन चाहिँ। उकालोमा नि अब साइकलमा त पुरा ऊ हान्नुपर्छ नि त, ब्रेक हानेपछि त जान्छ नि त। यो चाहिँ ब्रेक नहाने पनि आफै कुद्दो रहेछन् होइन। अब यही छ हामी चाहिँ अब यत्तिकै
ये रास्ता है, इधर रास्ता।
शिवजी भवन देखिन्छ यता, हामी यति नै हो घुम्ने। ल हामीले मन्दिर पनि देखिसक्यौँ होइन। अब यो हो गणेश भवनै हेर्नु आएको मेन चाहिँ, यता ठुलो छ दामी छ। अब उता शिवजी छ यता होइन, उकालोमा यो।
शिवजी
कुन चाहिँ डाँडा?
त्यो डाँडा हो,
त्यो बाटो कहाँ जान्छ गाडी? अनि
जान्छ होला हौ, त्यो डाँडा।
जान्छ होला त्यहाँ।
जाँदैन,
यताबाट जाँदैन, हेर्नु नि, जान्छ यताबाट, यता यताबाट यस्तो बाइक।
कहाँ जान्छ? जाँदैन है, जान्छ भने जाउँ।
गणेश भगवान्लाई सोध्ने,
गणेश भवनलाई सोधौँ, जाउँ न, कुन बाटो जाने?
यता लिनु न राइट साइड।
मलाई चाहिँ उकालोमा बाइक कुदाउनु साह्रो परिरहेको छ क्या।
होइन,
होइन होइन, किनभने म उकालोमा त्यति कुदाएको छुइनँ नि त। यत्रो उकालो पनि थाहा फेरि होइन, यस्तो उकालोमा कुदाउने त्यति बानी नै छैन क्या। एकमा चलाउने दुईमा चलाउने मै कन्फ्युज भइरहेको छु नि उकालो बाटोमा। ओ उकालोमा बहुत साह्रो पर्छ, चलाउनु सिकेको छैन चाहिँ।
पारी डाँडा जानेहरू हुँदैन, पारी डाँडा जानेहरू हुँदैन।
उताबाटै
हिँड्नु नि तपाईँहरूलाई कता तपाईँलाई कहाँ
जान्छ जाँदैन तल हामीले उयो अस्ति साइकल राइड गरेको थियो नि, त्यहाँ जान्छ।
जान्छ त्यहाँ,
यहाँबाट तल माथि जान्छ जाँदैन।
जान्छ भने हिँडौँ न नि।
बारीको डाँडा कहाँबाट जान्छ?
कसलाई सोध्ने? सबैलाई सोध्ने छ।
यहाँ चाहिँ हाम्रो दिदीबहिनी सोल्टिनीहरू निकै राम्रो राम्रो रहेछ।
म सोध्छु ल।
हाम्रो भाइले क्यामेरामा क्याप्चर गरिरहेको छ होला नि।
आर्मीवाला डाँडा त्यो पहाड होइन, माथि कहाँको गाडी जान्छ? हजुर।
गाडी नै जाएगा, गाडी कहाँ जान्छ त्यो पाहाडको टुप्पो टुप्पोमा। म चाहिँ गाई चाहिँ अब त्यस्तै हो होइन, उकालोमा चाहिँ अब अलिक चलाउनु सिकेको छुइनँ बाइक, निकै गाह्रो पर्दैछ उकालोमा चाहिँ होइन।
अबेर झर्नु त ओह्रालो होला नि त।
होइन,
ओह्रालो होला।
मैले उकालोमा त्यति कुदाएकै छुइनँ नि त, त्यही भएर पनि अब अलिक कन्फ्युज भएको हो। रमाइलो छ हेर्नु, यता आनन्द हुन्छ कि यहाँ अब मन्दिर छेउमा यसो मान्छेहरू घुमेको छेउमा देखेर होइन, यता शिवजी भवन हो, यताउति घुम्दा नि अलिक निकै रमाइलो फिल हुन्छ। अब यतै पर हो अब होइन, हामी चाहिँ पहिला आएको थियौँ नि त्यति बेला साइकलमा, मैले अघि भनेँ नि साइकलमा उकालोमा कुदाउनु सकिएन, ए बल्ल ठेल्दै ल्यायो। ओह्रालोमा चाहिँ फेरि के अरे ब्रेक डलाएर झन्डै मऱ्यो, सिधा उता अगाडि जाने बाटो नआएको भए त नि सिधा मरिन्थ्यो नि।
कस्तो दामी छ सबैतिर।
यहाँ निकै डाँडामा राम्रो छ ठाउँ होइन, यहाँ ठाउँ राम्रै छ, यहाँदेखि सबै देखिन्छ नि यताउति। अब हामी चाहिँ यसो इन्जोय क्या, अब माइन्ड फ्रेस गराउने। ओह्रालोमा हात छाडेर कुदाउनु त सकिन्छ कि सकिँदैन? ओह्रालो हात छोडेर कुदाउँ न।
तपाईँहरू रिटर्न भएको?
अँ नि, हो हो,
फोटो खिच्नु पऱ्यो नि म।
राति कहाँ खिच्नु हौ मन्दिरमा अनि फोटो, त्यस्तो टाइम छैन नि त हामीसँग, किन यहीँ हो क्या, साइकलले ब्रेक नलागेर आमामामा झन्डै एक्सिडेन्ट भएको थियो टाइममा। यहाँदेखि सिधा गयो होइन, त्यति बेला धन्न गाडी उता आएको थिएन, अनि त्यहाँदेखि यहाँ सिधा अगाडि गेट छ, हो त्यो गेटको अगाडि स्वात्तै पछि गएर म त नि मात्रै बचेको नि त। अब
पिच आएको छैन अस्ति ग्राउन्ड थिएन, ग्राउन्डमा जाउँ न एकछिन।
ग्राउन्ड यता छ,
पछाडि हो।
अँ यता स्कुल छ होइन। अब यस्तो ठाउँमा कुदाउनु, प्लेन जग्गामा कुदाउनु भएको, उकालो ओह्रालोमा त निकै कम्फर्टेबल फिल भएन क्या मलाई, अप्ठ्यारो लाग्यो। अब सधैँ यस्तो कुदाउने बानी भएको मान्छेलाई उकालो ओह्रालोमा अलिक दिक्कतै हुन्छ, धेरै फेरि यहाँ धेरै ठाडै उकालो छ नि त, हल्का भयो नि त हुन्थ्यो होइन, एकदमै उकालो छ। अनि त्यही भएर चाहिँ ग्राउन्डमा जाउँ न त एकचोटि, जान्छ त
जाँदैन नि त नजाने नि,
जाउँ न नि, ग्राउन्ड चाहिँ हेर्ने हो भन्छ स्टुडेन्टहरू, कहिले कहिले फुटबल खेल्नु आउनुको लागि होला नि त प्लानिङ होइन, फुटबल खेल्ने प्लानिङ गरेर नि।
जाउँ अरे जाउँ।
ए एकदम उफार्दैछ होइन यो फुटबल ग्राउन्ड
कार ताकेर त
होइन, अलिकति स्पिड पनि अब यस्तोमा हुन्छ नि त। फुटबल त यहीँ हो होइन, अब यहीँ गेट त लगाएको हुन्छ क्या प्रायः यहाँ, हेरौँ न मान्छे यहाँदेखि हेर्दा भयो उता फुटबल खेल्ने ठाउँ होइन, क्रिकेटहरू फुटबल खेलिरहेको छ मान्छेहरू।
फुटबल त चल्दैन रहेछ नि है, फुटबल त खेल्दैन रहेछ।
खेल्दैन तर पोस्टहरू छ, सबै चिज छ नि। यता तालहरू, यहाँ तालमा फोटोसोटो खिचौँ, खिच्ने भए निकै राम्रो छ ताल। यहाँ त निलगाई पो आएको थियो अस्ति, मैले यहीँ निलगाई देखेको थिएँ यही जङ्गलमा। ताल यहाँ नारपुर भन्दा चाहिँ अलिकति सफा छ है, तर पुरै सफा छ भन्नु खोजेको चाहिँ होइन, हल्का मात्रै।
बुझु
मुजुर ल एकछिन रोकौँ यहीँ होइन, फ्रेस हुनुपर्छ नि।
निस्किने अब फोटो नखिच्ने, यो भित्तामा गएर फोटो खिच्नु, माथि चढेर खिच्नु न।
Thank you guys. Guys भन्दा नि अब हाम्रो साथीहरू आइसक्यो।
मिनटमा नट डाउन गरियो, 10 मिनटमा त्यहाँ।
हामी यहाँ ताल छेउमा, यता जङ्गल छेउमै यहाँ चाहिँ केटाहरूले फोटोसुट गर्दैछन् होइन, फोटो खिच्दैछन्। देख्छन् म तपाईँहरूले। यसो आइसकेपछि यसो चिनो पनि हुन्छ नि त, यसो खिचेर ठुलो ताल छ नि यहाँनिर, अलिक सफाइ छ, त्यस्तो साह्रो फोहोर त छैन यहाँको ताल उताको जस्तो। यहाँ हाम्रो साथीहरूले फोटो खिच्दैछन्। हामी चाहिँ पाहाडको फेदीमै छौँ, हेर्नु पाहाडमा त्यस्तो पाहाड छ कि डेन्जर पाहाड यो चाहिँ। लाइट चाहिँ बाल्नुपर्छ होला अब यसो होइन हल्का। अब चाहिँ रात परिसकेको छ होइन, अब धेरै अब कुद यसरी हिँड्नु पनि हुँदैन है, त्यही भएर अब अलिक बिस्तारै बिस्तारै नै जानु पर्ला जस्तो छ। यहाँ त बाघ भालु पनि पाइन्छ होला है, जङ्गल जङ्गल छ, अलिक होसियार भएर जानुपर्छ। यहाँ त गाई त हुन्छ, अस्ति गाई त देखेको निलगाई, निलगाईले फेरि हामीलाई ट्याङ्क टोकिदियो भने त माऱ्यो त फेरि होइन। यहाँ फेरि यस्तो धुलो धुलो छ क्या यहाँनिर, स्पिड पनि कुदाउनु मिल्दैन बाइक, के भन्छ स्ल्याब भन्छ क्या यहाँनिर, त्यही भएर चाहिँ।
स्कुटर स्ल्याब हान्नु हानु हानु स्ल्याब हानु स्ल्याब
हानिसक्यो। ओहो एकदम धुलो बाटो छ क्या, केटा लडेको स्कुटर अलिक स्लिपै खान्छ नि त यस्तोमा। हाम्रो बाइक भने चाहिँ अलिक खाँदैन होइन, हाम्रो साथीहरू अलिकति स्लिप भएछ, उनीहरू थाहा छैन नि त फर्स्ट टाइम आएको यो बाटो। ऊ फेरि लड्यो, फेरि के हो घरिघरि मातेको जस्तो सोल्टाएर चाहिँ क्या केही पनि खाएको छैन, तर पनि स्लिप हुँदैन। फर्केर जाउँ भन त,
अझै छ यता नि धुलो धुलो छैन।
सबै यस्तै छ त,
के भयो?
यस्तो धुलोमा स्लिप खान्छ क्या चक्का।
बाटो अब त छैन होला। यो डाँडामा आउँदैन भने डाँडा आयो त।
कुन चाहिँ डाँडा यति सानो, यो डाँडा थोडा त नि,
त्यो पनि हेर्नु कस्तो दामी देख्छ।
उयो माथि डाँडा राम्रो छ नि।
अनि यता ए डाँडामा अघि नै आउनु पर्थ्यो क्या हामी, यो डाँडातिर
हो नि,
पिकनिक हेर न, उयो नजिकै छ ठुलो डाँडा पनि।
त्यति डाँडा के
यता सानो
राति कहाँ जानु त हौ नि, राति अनि दिउँसो पो जानु गाडी छोडेर राति त नि। यता त गाई फार्म पो छ होला त, गाई फार्म।
यत्रो ठुलो
अनि ओ कुद्यो चरा, कुद्यो चरा, चरा होडी के भन्छ त्यसलाई, बट्टाइ हो जस्तै कुद्दैछ। अलिक सेफ बिस्तारै कुदाएको कि यहाँनिर, के हो किनभने मैले स्पिड कुदाएँ, उनीहरूले स्पिड कुदाउनु होइन, अब स्कुटर चक्का सानो हुन्छ तर लड्न सक्छ नि त, त्यही भएर चाहिँ अब बिस्तारै कुद्यो। ओहो ओहो झन्डै हाम्रो पनि स्लिप स्लिप हेर है पछाडि स्कुटरको चक्का स्लिप खाइहाल्छ फेरि।
अफरोड
यहाँ चाहिँ गौमाता गाई पालन क्षेत्र होला, किनभने त्यहाँ बोर्डमा लेखिरहेको छ नि त, त्यसरी नै गाई पाल्ने भनेर। ओ my God, ओहो पछाडि खिच है, पछाडि पछाडि।
राम्रै लड्यो यार, रोक्नु रोक्नु रोक्नु, लड्यो यार।
ओहो खतम भएछ सोल्टाहरू।
यता लिनु त, लिनु लिनु लिनु।
खिचेछ लाइक लडेको।
होइन लडियो भने चाहिँ कहाँ आया भनेपछि त मैले हेरेको। ल यता स्लोली स्लोली।
अलिक बिस्तारै कुद न बिस्तारै। अब चाहिँ उनीहरूलाई अगाडि अगाडि हिँड्नु लाउनुपर्छ है। खतरा एक्सिडेन्ट भयो आज यार, बिचरा। एकदम होसियारले चलाउँदैछु म नि, अब हामी लडिजाला फेरि। एकदम अफरोड हेर, हाम्रो नि लड्ने जस्तै छ है अवस्था चाहिँ, तर खुट्टा टेकिहालेँ नि त मैले, त्यही भएर बच्यो भनौँ न अब।
ओ गेट त छ फेरि बाटो यस्तो
अब पर मेन रोड निस्किन आँट्यो, सबै बाटो खराब भइदियो त। तर आम खतरा राइड चाहिँ खतरा हो क्या।
होइन, बाइक नलिएको ठिक भयो
तान्नु सक्छ यस्तो बाटोमा
नि।
हेर, आमा कस्तो बाटो होइन, एकदम धुलो धुलो क्या, हिलो चाहिँ होइन, धुलो धुलो हो क्या। खतरा
खेल्नु पऱ्यो यार गाडी।
आज खतरा एक्सपिरियन्स भयो क्या आजको चाहिँ होइन।
आज चाहिँ के होला है,
आजको यात्रा चाहिँ खतरै भयो भनौँ न अब।
ठेलेको ठेलेको त लागेको त। ठिकै छ त बाटो, ठिक छ होइन र? गाडी लिएछ चक्का, चक्का गाडी लिएछ र?
गाडी छ नि हौ सानो चक्का, अनि साइकलमा ठेले जस्तै पुगिहाल्यो चाहिँ पुरा। धन्न हामी चाहिँ धन्न निस्क्यौँ होइन।
खतरा।
अब चाहिँ
के भयो दाजु? दाजु के भयो?
एकदम स्लिप खाँदैछ क्या धुलोमा यस्तो, यहाँ रोड बनाउँदो रहेछ नि त्यही भएर।
अझै खुवाइरहेको छ सिग्नलमा।
हाम्रो त स्लिप खा, हामी पनि लड्ने कुनै बेर छैन हाम्रो, कहाँ एक्सपिरियन्स हो हामी झन्।
तपाईँ त एक्सपिरियन्समा छ नि त।
हाम्रो बाइक अलिक राम्रो भएर ठुलो चक्का भएर हाँसै उठ्यो आज यार, पुरा चलाउनु नआएको जस्तो क्या हामीले,
हेर्नु त धुलो।
पुरा धुलो धुलो बाटो नदेखिनु भइसक्यो क्या। यस्तो बाटो चाहिँ आम्मामा खतरा हुने भयो क्या।
के गर्दै रहेछ
यहाँ ढलाइ गर्दैछ त्यही भएर आम्मामा कता कता धुलोले देखिँदैन बाटो पनि।
भाडा छिरिहाल्यो। म पनि पढ्छु
तिनजना चढेर फेरि
अलिकति। ल अब झन् के होला,
अब के हो, तिनजना चढिएछ अब झन् के होला होइन, तिनजना चढेछ अब झन् के होला क्या।
के होला
तर मेरो भाइ खतरा छ नि त। ल
ल कहिले निक्लिन्छ आयो?
हाइवे कहिले निस्किन्छ हौ,
अब के होला,
कता हो बाटो पनि,
अब झन् के होला?
बाटै कता हो कता हो।
यता हो, यता तिर्छु।
हँ
उता निक्लिन्छ अब के होला, अब के होला?
त निस्किनु त योबाट निस्किन्छ नि, त्यो पोलमा हो क्या बाटो चाहिँ।
हजुर अब के होला?
हँ अब के हो, तिनजना कुदिरहेछ, तिनजना यस्तो धुलोमा यार आमा, स्कुटर तान्नु सकेन एकजना पनि, के गर्नु अब। ओइ पुरा एक गियरमा
यहाँदेखि लड्यो भने चाहिँ फेरि त्यही हो नि।
हाम्रो ब्लक दामी हुन्छ नि, फेरि ब्लक दामी हुन्छ यहाँदेखि लड्यो भने। ल अब चाहिँ हल्का
को हो के हो यो?
यसलाई पेलिदिएँ भनेर उडेको नि,
के हो?
एकदम धुलो। ओ ओ ओ ओ ओ
को चिटिङ के छ
धन्यले यार, गाडीले चाहिँ मान्नुपर्छ यार, धन्न लडाइएन गाडी हामीलाई चाहिँ।
यत्रो 150 केजी कहाँ 150 ज्यादा छ नि यार।
लामो त दुई तिनचोटि यार ज्यादा छ नि। मै अब 80 केजी छु, अब ऊ 80 केजी 60 लगभग 200 केजी त हाम मान्छे नै छ, अनि त्यहाँदेखि 150 केजी बाइक होइन, 350 केजी भनौँ न लगभग।
200
अब चाहिँ हामी राम्रो कन्डिसनको बाटोमा आइपुगिसकेका छौँ। अब चाहिँ अब मात्रै बाँचिन्छ कि, अब चाहिँ बाँचिन्छ कि भन्ने आश लागेको छ है होइन।
ल ल ल त्यो डबल गाडी यहाँ पर्यो। अझै काटिन्छ धुलो छ न, यस्तो छ भने फेरि बाटो
होइन यहाँदेखि त अलिक पिछे छ, यहाँ चाहिँ अब यस्तै हो।
गाडी त आउँदैछ।
हाम्रो हेलो गाइस बिचरा एक्सिडेन्ट भएको भएकै भएर आज।
आमा
ओ म कस्तो हेर रात अँध्यारोमा होइन, अँध्यारो अँध्यारो भनौँ न, धुलो खतरा क्या। धन्न तिनजना पनि लडेन है हाम्रो चाहिँ
आमा के साह्रो लाइन आएको गाडीको?
है, कम्ती छ यहाँ गाडी,
यहाँ त नि सोडी आउँदैछ।
यहीँ रोक्नुपर्छ होइन। सोल्टी यताबाट हाम्रो अर्को बाटो जानुपर्छ नि त।
यहाँ रोक्नु सोल्टी र म कहाँ यो कहाँ?
अब यहाँदेखि सिधै जाउँ सेक्टर 8तिर होला नि।
हेलो गाइस, अब चाहिँ लडाउनु
अझ खतरा ऊ भनौँ न। अब चाहिँ हामी चाहिँ बल्ल अब यहाँदेखि बच्यौँ भनौँ न होइन। एकदम स्लिप खाएर यहाँ स्कुटर त नआउने रहेछ धुलोमा त आम्मा। अब चाहिँ अलिक राम्रो बाटो आएछ होइन।
अघि त धुलो बाटोमा आम्मामा स्लिप खाएर यार झन्डै झन्डै लडिएको नि यार। तिनजना चढ्यो भने झन्डैले चाहिँ लडेन क्या, लड्नु चाहिँ खोज्दै स्लिप खोज्दै, तर अलिक अग्लो पनि थियो नि त, खुट्टा मजाले टेकिहाल्यो। त्यही भएर लड्नुबाट चाहिँ बच्यो भनौँ न। अब साथीहरू त लड्यो नि के गर्नु अब, तर त्यस्तो साह्रो चोट लाग्ने गरी होइन, हल्का यसो धुलोमा पिल्सिएर बिस्तारै नै बिस्तारै कुदाउँदाखेरि नै त्यो ढल्किएको मात्रै हो, लडेको भन्ने त्यस्तो एक्सिडेन्ट त भएको होइन। त्यो स्लिप खाएर अब दुइटै खुट्टा टेक्दा स्लिप खाएर यसो लडेको यसो स्कुटर थिचेको मात्रै हो नि त त्यो, त्यसलाई खास ठुलो एक्सिडेन्ट भन्नु मिल्दैन होइन। त्यो अब यहाँनिर यहाँ हामी अब कम्पनी सेक्टर कति हो, सेक्टर
फ्लाइट महल जस्तो थियो नि, त्यो बाटो होइन।
अब चाहिँ नाइट छ क्या, त्यही भएर अब अलिक बिस्तारै जाउँ न भन्नु खोजेको। साउथ एक्सपो यही हो सेक्टर, हामी लगभग सेक्टर 8तिरै छौँ होला। हामी चाहिँ अब बस्छौँ सेक्टर 6 होइन, यता 8तिर। त्यही भएर अब हामी यताबाट निस्किन्छौँ सिधै खोगाउँ। खोगाउँ पनि यहाँ राम्रो ठाउँ छ। यहाँ चाहिँ कहाँ हो यो चाहिँ? अस्ति मैले देखाएको थिएँ यहाँ, यो कुन ठाउँ? यो चाहिँ एकदम राम्रो छ क्या घुम्ने यहाँनिर, पुरा दरबार जस्तो क्या, नारायणहिटी रोयल प्यालेस जस्तो छ क्या, नेपालको रोयल यस्तै छ नि त, अग्लो पनि होइन होइन। म चाहिँ हेर्नुहोस् कति राम्रो छ यो ठाउँ चाहिँ, म पत्ता लगाउनु पाएँ भने एकदम राम्रो छ क्या यहाँनिर। यहाँभित्र घुम्नु पाए चाहिँ होइन ब्लग दामी बन्थ्यो, अनि नाइटमा त राम्रो बन्दैन होइन, अब डेमा चाहिँ घुम्नु पायो भने। यो हेर्नु न कस्तो दामी छ यहाँनिर। कुन ठाउँ हो यो? कुन ठाउँ हो यो?
के भन्ने है?
कुन ठाउँ हो यो? यो कुन कम्पनी हो यो? कुन कम्पनी हो?
मारुति हो।
होइन ल, यता हो र उसको हेडक्वार्टर, उसको हेडक्वार्टर यता हो र। एकदम राम्रो छ क्या हेर्नु नि कस्तो राम्रो छ हेर्नु त्यहाँभित्र। आम्मामा अहिले त जानु सकिँदैन होला हामीलाई, कहाँ इन्ट्री के हामीलाई दिँदैन होला इन्ट्री नै।
हात हेर्नु नि, हात कस्तो भयो
गएर नुहाउनु पनि फ्रेस हुन्छ नि।
के भयो रे दिप दाइ?
हात
त्यो त एक्सिडेन्ट भएको अरे
के भयो?
सबै माटो माटो नि।
यो।
के भयो र? के भयो र?
जाउँ जाउँ ल, अब 7:24 भइसक्यो हाम्रो घरमा पनि होइन।
दाइ भन्ने नभए
ल बाई बाई। यो ठाउँ चाहिँ म एक्चुली अझै आउँछु मन छ है, किनभने यो ठाउँले मेरो मनै लोभाइदिएको छ क्या, यस्तो राम्रो ठाउँ लागिरहेछ मलाई यो ठाउँ चाहिँ होइन। अस्ति पनि आउँदा धेरै थिएँ होइन, अब नचिनेको ठाउँमा त्यतिकै पस्नु हुँदैन नि त, अर्काको कम्पनीतिर अर्काको अपार्टमेन्टतिर त्यतिकै पस्नु नि राम्रो होइन नि त। त्यही भएर स्टडी राम्रोसँग गर्ने, यो कहाँ के हो होइन, अनि त्यहाँदेखि चाहिँ हामीले आउँदा हुन्छ। हामी चाहिँ अब थाकिसक्यौँ होइन, थाकेर अब आएछ यहाँनिर कुल्फी रहेछ क्या। ल मलाई त अगाडि दिएको अगाडि पक्रिने ठाउँ छ। ओहो कुल्फी खानु पऱ्यो नि त अब है, कुल्फी कति लामो यार, आमामा
लो कुल्फी
कुल्फी।
यो तिन मात्र
तिनी दियो त भाइ,
और एक बस, और एक बस हो गया।
किन खानु तिमी? तिमी के खान्छौ भन? त्यहाँ भाइ चाहिँ नखानेर क्या, पैसा बचाइदिएको क्या।
किन रे?
चिसो पानी त खान्छ त तिमी। अनि हामी चाहिँ एकदम आजको रमाइलो यात्रा भयो भनौँ। यो चाहिँ गाडी रहेछ है, गाडीमै दोकान खोलेको रहेछ, राम्रो छ। म नि यस्तै बिजनेस गर्नुपर्छ क्या हो होइन, गाडीलाई नै दोकान बनाएर क्या, जहाँ अब मार्केट छ त्यहीँ गएर बेच्ने नि त। हेर्नुहोस् एकदम झमक झमक लाइट बलिरहेछ यहाँनिर। हामी चाहिँ अब आफ्नो बिल्डिङ कमरा छेउमा पुग्न आएछौँ। हेर्नुहोस् यहाँनिर अन्धेरो नदेखिन सक्छ नि, उज्यालो आउनु दामी रहेछ यार, 30 रुपियाँको होइन। वाउ, डेली आउनुपर्छ कि खानु यहाँनिर,
राम्रो।
एकदम मिठो। 30 रुपियाँको हो, राम्रो छ, मिठो छ कुल्फी। अब चाहिँ हाम्रो भिडियो चाहिँ इन्ड हुन्छ किन रात परिसक्यो होइन। अब यहाँदेखि हामी डाइरेक्ट रुम जान्छौँ है गाइज भन्दै यहाँनिर बिदा हुन चाहन्छौँ। हामी यहीँ इभिनिङ हाम्रो बाइकहरू यहाँ छ। अब रात परिसक्यो नि त, त्यही भएर भिडियो पनि राम्रो आउँदैन होइन, त्यही भएर चाहिँ सिधै आएको हो।
कुन बाटो त? यताबाट होला, तेल पनि लाउने नि
होइन, कसले भनेको तेल लाउने हो?
ठुलो आमा। यताबाट गाडा टक्क तेल लाएर आउँदा भइगयो।
हो ल ल यता जाउँ नि त। गाडी हिँड्दैछ एकदम त्यस्तो, सबै कुल्फी खानु बसिरहेको छ मान्छेहरू। अब हामी यता तेल लाएर जाने अनि त्यहाँदेखि चाहिँ रुम जाने।
भिडियो बनाउँदै आएको मोबाइल फोन।
ओके गाइज, कस्तो लाग्यो भिडियो होइन? राम्रो यसो लाइक गरिदिनु भिडियोहरू चाहिँ है, अनि सब्सक्राइब गरिदिनु च्यानल सब्सक्राइब गर्नुभएको छैन भने। यस्तो रमाइलो रमाइलो भिडियोहरू तपाईँलाई म ल्याउने प्रयास गर्छु भन्दै अहिले बिदा हुन्छु ल।
अगाडिको चक्का त देखिन्छ नि।
नमस्ते भाइ।
लिएर आउनु नि तपाईँ।
हेलो गाइज, हामी चाहिँ अहिले यहाँनिर यता छौँ, कहाँ छौँ होइन।
गुगल त चल्छ चल्दैन?
यहाँ चाहिँ कुल्फी खाएको थियो, फेरि अर्को खाँदैछौँ, यो फेरि खाँदैछु कुल्फी त्यतिको खाएको, अब फेरि नपुगेर।
ए तपाईँ
ओहो यहीँ राख्दा भाइ, एक इसमें राख्दा, इसमें राखो। यो खाँदैछौ भाइ, यो के हो?
बदाम सेक।
कुल्फी खाइसक्यो, यो बदाम सेक हो, बदाम सेक खानुपर्छ अब। हेलो गाइज, हामी चाहिँ अहिले पेट्रोल पम्पमा आएको छौँ, भारत पेट्रोल पम्पमा। यहाँ साथीहरू पेट्रोल लाउँदैछ स्कुटरमा होइन। पेट्रोल पनि सक्यो होला सायद थोरै, मेरो पनि सकिन आँटेको छ पेट्रोल चाहिँ। कति छ भने यति छ होइन, त्यही भएर म अब एक दुई दिनमा लाउँदिनँ म। अब हामी चाहिँ पेट्रोल भरेर अब सिधै रुमतिर जान्छौँ।